सबैलाई जय मसीह। परमेश्वर चाहिँ कति महान हुनुहुन्छ भन्ने विषयमा चाहिँ हामी अलिकति आज हेर्नेछौँ। र यर्मिया 31:3 हामीले हेऱ्यौँ भने त्यहाँ परमेश्वरले के भन्नुहुन्छ भने, परमप्रभुले भन्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। हालेलुया। अनि यो चाहिँ उहाँको महानता हो। उहाँले चाहिँ हामीलाई सधैँभरि रहने प्रेमले चाहिँ हामीलाई प्रेम गर्नुभएको छ। एकचोटि हामी सबैले भनौँ, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। हालेलुया। साँच्चै परमेश्वर चाहिँ महान हुनुहुन्छ, किनभने उहाँले चाहिँ सधैँभरि रहने प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। मानिसले गर्ने प्रेम चाहिँ क्षणिक हुन्छ है, अनि उसले सधैँ प्रेम गरिरहनु सक्दैन। मान्छेको मुड चाहिँ सधैँ एउटै हुँदैन होइन। जति धेरै मिल्ने भए तापनि हरेक सम्बन्धहरूमा चाहिँ खटपट हुन्छ होइन, धेरै खालको स्ट्रगल हुन्छ त्यहाँभित्र चाहिँ। तर परमेश्वरले चाहिँ हामीलाई सधैँभरि रहने प्रेमले उहाँले प्रेम गर्नुभएको छ। उहाँ हामीले कहिले रिसाउनुहुन्न, तर सधैँभरि हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ। त्यही कारणले चाहिँ परमेश्वर महान हुनुहुन्छ। आमेन। मानिसभन्दा महान त्यही कारणले हुनुहुन्छ कि परमेश्वरले चाहिँ सधैँ उहाँले प्रेम गर्नुहुन्छ, सधैँ रहने प्रेमले उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। किन भन्दाखेरि उहाँले आफ्नो एउटा पुत्र, एकमात्र पुत्र चाहिँ हाम्रो लागि दिनुभयो भनेर रोमी 5:8 भन्छ। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। रोमी 5:8 हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। यही कारणले चाहिँ परमेश्वरले हामीलाई आफ्नो प्रेम देखाउनुहुन्छ। किनभने धर्मी जनको लागि मर्नको लागि मानिसहरू कोही तयार होला, तर पापीको लागि उहाँ मर्नुभयो। हामी पापी हुँदै, हामी डिस्क्वालिफाई हुँदै है, हामी अयोग्य हुँदै धर्मी परमेश्वर चाहिँ तपाईँ र मेरो लागि मर्नुभयो। आमेन। त्यसले गर्दाखेरि परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन भनेर 1 यूहन्ना 5:11-12 तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ कि परमेश्वरले चाहिँ तपाईँ र मलाई अनन्त जीवन दिनुभएको छ र त्यो अनन्त जीवन चाहिँ उहाँको पुत्रमा छ है। र जससँग पुत्र हुनुहुन्छ त्यससँग अनन्त जीवन छ र जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन भनेर लेखिएको छ। यसको मतलब के हो त भन्दा, जुन दिनदेखि तपाईँ र मैले प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गऱ्यौँ, अनि त्यो दिनदेखि तपाईँ र मसँग चाहिँ अनन्त जीवन छ। हालेलुया। कति आनन्दको कुरा, तपाईँ र मसँग अनन्त जीवन छ त्यो दिनदेखि नै, जुन दिनदेखि तपाईँ र मैले येशू ख्रिस्टलाई तपाईँ र मेरो मुक्तिदाता र प्रभु भनेर विश्वास गऱ्यौँ। कतिजनालाई चाहिँ चर्च आइरहेछ, सङ्गति गरिरहेछ, गइरहेछ होइन, शनिबार चाहिँ एकदम फ्रेस हुन आइरहेछ भन्ने लाग्दो हो, तर त्यो होइन। हामी एउटा अनन्त जीवनको दौडामा छौँ, यात्रामा छौँ, उहाँसँगै हामी हिँडिरहेका छौँ। हालेलुया। अनि त्यो कारणले गर्दा हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि उहाँको पुत्र हामीमा भएको कारणले गर्दा, उहाँलाई हामीले विश्वास गरेको कारणले गर्दा तपाईँ र म चाहिँ एकदमै कहिले पनि अन्त नहुने एउटा एभरलास्टिङ लाइफ, एउटा अनन्त जीवन तपाईँ र मैले पाएका छौँ। शरीरको जीवन एक दिन बितेर गए तापनि आत्मामा सधैँ उहाँसँग मिलापमा परमेश्वर तपाईँ र मलाई राख्नुभएको छ। हालेलुया। अनि सधैँ हामी परमेश्वरलाई भन्न सक्छौँ, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता हुनुहुन्छ। भजन सङ्ग्रह 46:1 तपाईँले पाउनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ। के हो शरण स्थान भनेको भन्दाखेरि हामीलाई अप्ठ्यारो पर्दा, गाह्रो पर्दा, कष्ट पर्दा हामीले हार गुहार गर्ने, शरण लिने है, हामीले सहायता माग्ने चाहिँ एउटै परमेश्वर मात्र हुनुहुन्छ। तपाईँको कष्टमा, तपाईँको आपदमा, तपाईँको विपदमा तपाईँलाई दुख्दै गर्दा परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ नि, त्यो भनेको चाहिँ प्रभु मलाई बचाउनुहोस्, प्रभु म यहाँ कमजोर भएँ भनेर उहाँसँग शरणमा, उहाँको शरणमा गएको है। त्यसले गर्दा उहाँ हाम्रो शरण स्थान हुनुहुन्छ र शक्ति पनि हुनुहुन्छ। अनि परमेश्वर चाहिँ तपाईँ र मेरो शक्ति हुनुहुन्छ। अनि उहाँ हामी हरेक कष्टमा, विपदमा, आपदमा, समस्याबाट भएर जाँदै गर्दा सबै मानिसहरू हाम्रो विपक्षमा भए तापनि परमेश्वर मात्र हाम्रो पक्षमा उभिदिनु भयो भने हामीले जित्यौँ। हालेलुया। हामी विजय भयौँ। यसकारण उहाँ चाहिँ शक्ति हुनुहुन्छ। परमेश्वरलाई हेर्दै गर्दाखेरि तपाईँले एकदमै आफूलाई शक्तिशाली महसुस गर्नुहुन्छ। संसारलाई हेर्दै गर्दाखेरि तपाईँले आफूलाई कमजोर महसुस गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वरलाई हेर्नुहोस् है।
परमेश्वरलाई हेर्नुहोस्, उहाँको प्रेमलाई हेर्नुहोस्, उहाँको योजनालाई हेर्नुहोस्, तपाईँको जीवनमा तपाईँले शान्ति, आनन्द र खुसीहरू भेट्टाउनुहुन्छ है। अनि अर्को कुरा चाहिँ सधैँ सङ्कष्टमा हाजिर रहने भनेर भन्छ। त्यो भनेको चाहिँ अहिले पनि तपाईँलाई भने, जब तपाईँ आपद विपदमा हुनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, त्यहाँ म तेरो प्रार्थना सुन्दिनँ पनि भन्नुहुन्न, तर परमेश्वर भन्नुहुन्छ म तेरो फर्कने, म पनि तिमीहरूतिर फर्कनेछु। हालेलुया। अनि परमेश्वर चाहिँ सधैँ तपाईँ र मलाई सहायता गर्नको लागि तयार हुनुहुन्छ। त्यही कारणले गर्दा उहाँ महान हुनुहुन्छ। अनन्तका परमेश्वर तिमीहरूको वासस्थान हुनुहुन्छ र मुनितिर चाहिँ सनातनका पाखुराहरू छन्। व्यवस्था 33:27 लेखेको छ, परमेश्वर चाहिँ हाम्रो वासस्थान हुनुहुन्छ है। हामीले अनि साँच्चै वासस्थान भनेको चाहिँ कुनै पनि सङ्कष्ट होइन, कुनै पनि असुरक्षाहरूबाट सुरक्षा पाउने, घामबाट होइन, आँधीबेरीबाट अनि पानीबाट चड्कने भन्छ त्यसलाई होइन, कतिले चड्कने भन्छ नि, बिजुली चम्कने चडङ्ग कराउँदाखेरि मान्छेहरू अन the spot death हुन्छ होइन, चड्कने लाग्यो भने। यी सबै कुराबाट, प्राकृतिक प्रकोपबाट तपाईँ र मलाई सुरक्षा चाहिँ वासस्थानले दिन्छ, तपाईँले मेरो घरले दिन्छ है। त्यो चाहिँ एउटा शारीरिक रूपमा भयो र आत्मिक रूपमा तपाईँ र मेरो वासस्थान चाहिँ परमेश्वर हुनुहुन्छ है। उहाँले मात्र तपाईँको हृदयको चोटहरू निको पार्न सक्नुहुन्छ, उहाँले मात्र तपाईँको हृदयको कुरालाई बुझ्न सक्नुहुन्छ। हालेलुया। किन आज परमेश्वरले सृष्टि गर्नुभएको धेरै कुराहरू छ है, आकाश छ, पृथ्वी छ, अनि विभिन्न जनावरहरू छन्, कस्तो खतरा खतरा खालको होइन जनावरहरू, अमेजिङ खालको सुगाहरू, विभिन्न कलरका पक्षी पशुहरू उहाँले बनाउनु भएको छ। र ती सबै चाहिँ उहाँले किन आफ्नै स्वरूपमा बनाउनु भएन, तर मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो? तिनीहरूलाई सङ्गति गर्न आऊ मसँग भनेर बोलाउनु भएन। मानिसलाई किन सङ्गति गर्न बोलाउनु भयो भन्दाखेरि परमेश्वरको हृदयको कुरा बुझ्ने चाहिँ मानिस हो है। किन? किनकि त्यो चाहिँ उहाँको आफ्नै स्वरूपमा बनाइएको छ है। त्यही भएर परमेश्वर तपाईँ र मलाई उहाँसँग सङ्गतिमा रहनको लागि बोलाउनु भएको। हात्ती घोडा ठुल्ठुला होइन जनावरहरूलाई बोलाउनु भएन, मानिसलाई बोलाउनु भयो। किनकि मानिस चाहिँ उहाँको आफ्नै प्रतिरूपमा बनाइएको फोटोकपी भनौँ न होइन। अनि त्यो हृदयको आवाज है, परमेश्वरको हृदयको कुरा, मेरो हृदयको कुरा बुझोस् मानिसले भनेर सङ्गतिमा बोलाउनु भयो। अनि म जस्तै अनि के भन्नुभएको छ अझ बाइबलमा पनि हेर्दै जानु भने, तिमीहरूभित्र भएको ढुङ्गाको हृदयलाई निकालेर म मासुको हृदय हालिदिनेछु है। त्यो हृदय किन हालिदिनेछु, किन ढुङ्गाको हृदय भन्नुभयो भन्दा मानिसको हृदयलाई परमेश्वरले देख्नुभयो है। अझ बाइबलमा तपाईँले हेर्दै जानुभयो भने मानिसको हृदयलाई परमेश्वरले हेर्दै गर्दा मानिसको हृदयमा आउने जुनसुकै कुरा पनि खराबै भएको परमेश्वर देख्नु भनेर बाइबलमा भन्छ। किन भन्दाखेरि त्यो चाहिँ परमेश्वर हृदय हेरिरहनु भयो। तपाईँको हृदयको कुनामा आएर तपाईँको हृदयलाई परमेश्वरले हेरिरहनुहुन्छ। सबैले भन्नु त, हेरिरहनुहुन्छ भन्नुहोस् त, हेरिरहनुहुन्छ। तपाईँको हृदयलाई हेरिरहनुहुन्छ। यसको मतलब तपाईँको हृदयलाई परमेश्वरले सुन्दर बनाउन चाहनुहुन्छ। तपाईँको हृदयलाई परमेश्वरले उहाँले चाहेको जस्तै बनाउन चाहनुहुन्छ। तपाईँको हृदयलाई परमेश्वरले है त्यो कठोरताबाट चाहिँ एकदमै प्रेमिलो बनाउन चाहनुहुन्छ। त्यसैले परमेश्वर तपाईँलाई सङ्गतिमा बोलाउन चाहनुहुन्छ अनि उहाँ महान हुनुहुन्छ। यसै 41:10 तपाईँले हेर्नुभयो भने परमेश्वरले भन्नुभयो, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हालेलुया। परमेश्वरले चाहिँ तपाईँ र मेरो कमजोरीमा उहाँले बलियो बनाउँछु भनेर परमेश्वरले म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु अनि मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तपाईँ लडखडाउनु पर्दैन, तपाईँ एकदमै विचलित हुनु पर्दैन, तर तपाईँलाई सम्हाल्ने परमेश्वर हुनुहुन्छ। तपाईँ कमजोर भएर म कमजोर भएर महसुस गर्नु पर्दैन, तपाईँलाई बलियो पार्ने परमेश्वर हुनुहुन्छ। तपाईँ मलाई कसले सहायता गर्न भनेर निराश हुनु पर्दैन, परमेश्वर म तँलाई सहायता गर्नेछु। हालेलुया। मलाई कसले डोर्याउला भन्नु पर्दैन, परमेश्वर भन्नुहुन्छ मेरो दाहिने हातले म तँलाई सम्हाल्नेछु, म तँलाई डोर्याउनेछु। आमेन। त्यसले गर्दाखेरि प्रियहरू उहाँ महान हुनुहुन्छ। परमेश्वरले भन्नुभयो, सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। आमेन। यो चाहिँ भजन 50:15 तपाईँले पाउनु भने सङ्कष्टको दिनमा मलाई पुकार्न है, तँलाई आपद परेको बेला मलाई भन्नु, म तँलाई 5000 दिन्छु भने तपाईँको साथी भेट्नु भएको छ भने त्यो साथीको लागि प्रार्थना गर्नुहोस्, प्रभु तपाईँले मलाई बेस्ट साथी दिनुभयो है। कमाइ मात्र पाइएन त्यस्तो साथीहरू। बाइकमा पेट्रोल सक्यो भने मलाई फोन गर, म तँलाई एक जगको पेट्रोल ल्याएर दिन्छु भन्ने कोही मित्र भेट्नु धेरै राम्रो है।
त्यसको लागि प्रार्थना गर्नुहोस्। तर त्यो कमै मात्र पाइन्छ, होइन? मलाई आपद परेको बेलामा सहयोग माग्छु, तैँले मलाई दिनुपर्छ भन्ने साथीहरू छन् भने पनि धन्यवाद दिनुहोस्, होइन? तर परमेश्वर चाहिँ सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस् भन्नुभएको छ। आमेन। अनि सङ्कष्टको समयमा जब तपाईँले परमेश्वरलाई पुकार्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई छुटाउनुहुन्छ। जब त्यो छुटाएको तपाईँ देख्नुहुन्छ, तब तपाईँ खुसी भएर परमेश्वरको महिमा गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा गर्नुहोस् है। हाम्रो एकजना पास्टर, मैले युट्युबबाट वचन सुन्दै गर्दा उहाँले भन्नु, एउटा सम्मेलनमा जानुपर्ने, होइन, पैसा छैन, घरेलु सङ्गतिमा जानुभयो, प्रार्थना गर्दै हुनुहुन्थ्यो पैसाको लागि, कतैबाट जुटेको छैन, भोलि हिँड्नुपर्ने छ। अनि त्यो घरमा सङ्गति गर्दै गर्दा पनि मनमा एउटै कुरा खड्किरहेको छ, मलाई पैसा चाहिन्छ भोलि जानलाई, लु म कसरी जाने, होइन? अनि त्यो हृदयमा बोकेर त्यो घरको सङ्गतिमा उहाँ एटेन्ड गर्नुभयो, प्रार्थना गर्नुभयो, भोलि जानु छ, पैसा त छैन, मलाई कसले पैसा देला भनेर उहाँ चाहिँ भौतारिँदै हुनुहुन्थ्यो, भित्र मनबाट प्रार्थना गर्दै हुनुहुन्थ्यो। तर त्यो घरको सङ्गति सकिसकेपछि अनि एउटा बज्यूले, है, हामी यहाँ हजुरआमा भन्छौँ, पूर्वतिर बज्यू भन्छ है, राई लिम्बू मगर। अनि उहाँले भन्नुभयो नाम बोलाएर, बाबु फलाना एकछिन यहाँ आऊ त। अनि किन भनेर उहाँ जानुभयो। अनि गइसकेपछि यो राख है, तिमी सङ्गतिमा जाँदैछौ, यात्रामा जाँदैछौ, यो तिमीलाई अलिकति खर्च हुन्छ, यो राख है भनेर खल्तीमा बज्यूले, बुढी आमाले पैसा हालिदिनु है, पैसा हालिदिनु, यस्तै खालको पैसा होला, ट्याक्क हालिदिनु रहेछ होइन। अनि त्यसपछि त्यो पैसा त्यहीँ हेर्ने उहाँलाई आँट आएन। उहाँलाई भित्रबाट भन्नु प्रभुलाई, प्रभु धन्यवाद, मेरो खाँचो मेरो अभावहरू तपाईँले देख्नुभएको छ भनेर उहाँ चाहिँ आउनुभयो। मैले खोलिदिनु भयो, मैले सङ्कटमा मैले तपाईँलाई पुकारेको थिएँ, तपाईँले मलाई जवाफ दिनुभयो। आमेन। किनकि तपाईँ चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ। कस्तो कस्तो बिजनेसम्यानहरूले चाहिँ मुठी खोलेर पैसा दिँदैन, बुढी आमालाई प्रभु चलाइदिनु। हालेलुया। त्यसले गर्दाखेरि तपाईँको सङ्कष्टमा परमेश्वरले सहायता गर्नुहुन्छ। किनकि भजन सङ्ग्रह 55:22 लेखेको छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। हालेलुया। किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ, उहाँको पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। आमेन। भजन सङ्ग्रह 27:5 को समयमा चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ अरे, उहाँको वासस्थानभित्र चाहिँ सुरक्षित राख्नुहुन्छ र आफ्नो पवित्र वासस्थानमा उहाँले हामीलाई चाहिँ लुकाउनुहुन्छ भनेको छ। भनेको तपाईँलाई कति बहुमूल्य तरिकाले परमेश्वरले हेर्नुहुन्छ हेर्नुहोस् त। तपाईँलाई सुरक्षा दिनको लागि, तपाईँलाई चाहिँ एकदमै उहाँको होइन अनि वासस्थानमा सुरक्षा साथ लुकाउन र एउटा चट्टानमाथि उच्च राख्नको लागि तपाईँलाई परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ। त्यसै कारण परमेश्वर माया छ। भजन सङ्ग्रह 103:8 हेऱ्यौँ भने परमप्रभु टिठालु, अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ भनेर लेखेको छ। अनि परमेश्वरले भन्नुभयो, तिमीहरू मबाट तर्की गएकोमा म तिमीहरूलाई क्षमा गर्नेछु, म तिनीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनकि मेरो रिस तिमीहरूदेखि फर्केको छ भनेर होशे 14:4 लेखेको छ। तपाईँ र मलाई परमेश्वरले रिस गर्नुहुन्न है। तर वास्तवमा पहिला व्यवस्थाको समयमा तपाईँले हेर्नुभयो भने चाहिँ जब इजरायलीहरूलाई मोसाले लिड गरेर कनानतिर लाँदै गर्दाखेरि 40 वर्षसम्म चाहिँ उजाड स्थानमा तिनीहरू घुमे भन्छ है। किन घुमे भन्दाखेरि 40 वर्षसम्म आज्ञाकारी हुँदै भए अचम्मको कामहरू देखे, लाल समुद्र दुई भाग भएर विभाजन भएर बिचबाट बाटो भएर गएको देखे, चट्टानको पानी पिए, चट्टानमा गएर लौराले हान्दा पानी आएर पानी खाएको त्यस्तो देखे, बट्टै चरा चाहिँ हामीले मासु खान पायौँ भन्दै गर्दाखेरि बिहान उठ्दाखेरि टक्क झरिरहेको हुने, टक्क टक्क के को लगाएर आफ्नो पालमा गएर को को खायो है, मन्न झर्ने होला हामीलाई मन्न झर्ने टक्क टक्क खायो है। त्यस्तो अचम्मको कुरा देखेको मान्छेहरू खालि गनगन गर्ने, परमेश्वरले हामीलाई के गर्नुभयो, खाना चाहिँ गट्टै पनि खाइदिने, मन्न पनि खाइदिने, बाटो समुद्र पर गएर हिँडिदिने है। अनि परमेश्वरले हामीलाई के गर्नु, मिश्रमै ठिक थियो, काम गरे पनि मासु खान पाएको थियो, प्याज खान पाएको थियो, लसुन खान पाएको थियो भन्ने गनगन गरिरहने, यही मोसाले हामीलाई ल्याएर बर्बाद पार्यो यसले भन्ने गनगन गरिरहने। त्यसपछि 40 वर्षसम्म घुमाइदिइरहनु, किन घुमाउनु भयो? उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दा। परमेश्वरले तपाईँ र मलाई आफ्नै पुत्र क्रुसमा चढाएर बलि हुन लगाएर तपाईँ र मलाई आफ्नो होइन बहुमूल्य रगतद्वारा किन्नु भएको छ नि त।
त्यो तपाईँहरूमा बहुमूल्य छ। आमेन। उहाँको दृष्टिमा तपाईँहरूमा बहुमूल्य छौँ। अनि किन यति धेरै प्रेम गर्नुभयो भन्दा आफ्नै पुत्रलाई बलि चढाएर तपाईँलाई किन्नुहुन्छ। आमेन। त्यो धेरै कस्ट हो क्या, त्यो चाहिँ धेरै बहुमूल्य हो। त्यसले गर्दाखेरि परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ। उहाँले चाहिँ मैले होशे 14:4 पढ्दै थिएँ कि उहाँको रिस चाहिँ हामीदेखि फर्केको छ। त्यसैले परमेश्वरलाई धन्यवाद दिनुहोस्। उहाँ चाहिँ महान हुनुहुन्छ। तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हालेलुया।